हुर्केर आयो जोवन हुर्केर, घाँस काट्ने हुर्केर आयो जोवन हुर्केर।
खाना मात्र दियो भन्ने हुँदा, मैले उसलाई खाना मात्र दियो। तेरो मात्र यही सिकाएको छ, संस्कृति तोडी मुन्टा लाली पाउडर पाली अन्त हेर्नु लागि हिँडे तँ।
नमस्ते, म विराज भट्ट। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यसलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।
नमस्कार मुखिया बा।
नमस्ते, को हौ तम?
होइन, तपाई कुन भाषा बोल्दै हुनुहुन्छ?
यो त नेपाली शब्द भण्डारमै छैन।
के भन्दा छ नि, मरेका स्याल देशी भुजा।
होइन, तपाई कुन भाषा बोल्दै हुनुहुन्छ?
अरे त्यो नानी कहाँ गएछ? त्यो नानीलाई आउँथ्यो यस्तो भाषा।
मेरो नाउँ हो खानी, मलाई सबै भाषा आउँदछन् किनकि म छु ज्ञानी। नमस्ते मुखिया बा।
नमस्ते, तँ सही टाइममा मुन्टी छै। यहाँ एक देशी भुजो वाची एक मरेकी स्याल क्या पो भन्दैछ, यिनका कुराडी मुलाई बुझाइदे।
नमस्कार।
नमस्कार।
हजुरहरू को हो?
हामी समाजसेवक हौँ।
अनि के कामका लागि यो गाउँमा आउनुभएको?
हामीले सुने अनुसार तपाईको गाउँमा संस्कृतिको नाममा विकृति भइरहेको छ, त्यही विकृतिलाई हटाउन आएका हौँ।
यिनु समाजसेवक हुन्। हाम्रा गाउँमी केही विकृति फैलेको जानकारी भइबाट हाम्रा गाउँमी संस्कृति फैलाउन आएका।
संस्कृति फैलाउन आएका हुन् कि केटी हेर्न आएका हुन्?
साँच्चै संस्कृति फैलाउन आउनुभएको कि केटीले केटालाई, केटालाई केटीलाई खोज्न आउनुभएको?
होइन, हामी समाजसेवक नै हौँ। हामी समाजमा जनचेतना फैलाउन आएका हौँ।
साँच्चै यिनु समाजसेवक हुन् र हाम्रा गाउँमा संस्कृति फैलाउन आएका हुन् अनि थोरै मात्रामा चेतना पनि।
चेतना? खोइ केटीको नाम हो यो चेतना? यी त फोटाइ रहेछन्।
केटीको नाउँ नै बुद्धि।
ए बुद्धि वालो चेतना। पख म अहिले आया। ओ ज्यू, आज त मरी नातिनीको जन्मदिन, निकै पकाउँ। सही भनी बुहारी तैले। क्या कुरा आउँदैछ नि?
केही नै, सासु बुहारीको थोक्काइ कुरा।
ए च्याउली, छिटो पका काउली, बाहिर आएका छन् पाहुना।
लौ लौ।
आज यिनलाई यहीँ बस्न भन, मेरी चेलीको दशौं जन्मदिन छ।
उहाँ मुख्य पर्नुभयो, उहाँकी छोरीको दशौं जन्मदिन आज यतै बस्न अनुरोध गर्नुभयो।
हुन्छ, भइहाल्छ नि, हामी त्यस्तै पनि बाँसकै खोजीमा थियौँ।
तमीले यिनको धेरै सहयोग गरिदिए, यिनु पनि बाँसका खोजीमा, तमीले यिनुलाई बाँस दिइदिए।
लौ पख, म अहिले आइब आउँदो।
उहाँ अहिले आउनु हुँदैछ, पर्खनुहोस्।
पेट पिराडी हुन लागे, केलाई म हुन लागे, यसो म मात्र लागे।
के भएछ उहीलाई? क्या काला आएको यो?
एको छाउ हुने पालो आइपर्थ्यो, भाउ यो छाउ त भइगइन्।
छाउ भइगई? उसो भने त गेठो खोदा यसले।
के भयो हजुरहरूलाई केही सहयोग चाहिएको हो कि?
क्या भन्दैछ नि?
तमीलाई केही सहयोग चाहिए हो कि?
हाम्री चेलीको छाउ हुने पालो थियो, भाउ छाउ भइगए, यसैले हामी गोठो खेदाउन लाग्छौँ उहीलाई।
यिनकी छोरीको जन्मदिन महिनावारी आएको अनि सायद भया होला नि, अनि गोठा छिराउन लाग्दैछ।
के रे गोठा? यो 21औं शताब्दीमा आएर पनि तपाईहरू यस्तो चालचलन मानिरहनु भएको छ? यस्तै चालचलनको लाग्दा कैयौं चेलीबेटीहरूले आफ्नो ज्यान जोखिममा पारेका छन्।
झनै यस्तो बेला त छोरीलाई आमा बुवाको माया, प्रेम, सहयोग चाहिन्छ। हजुर यो के अनर्थ गरिरहनु भएको छ? तमी यसो क्या
त मिलाइहाल्नु म कुरा गरेको जस्तो।
ल ल
आया आया के गर्नु हुँदैछ? हामी त चेलामा आएको। यसलाई गाना बगाइदेऊ।
मुखिया पैसा,
तम्रो पैसा लौ। ठिक ठिक। पछि पनि कहिले सहयोग चाहियो भने तम्रामा आउँदो भए म। ठिक ठिक छ मुखिया। यसलाई पनि खेदाइले के के लाग्छ यही। इजा भोक लागि, इजा भोक लागि।
के रे भोक लागि अरे? पक मुलाई अब्बै ल्याउनु म। ले मुलाई चुपचाप लागि भएर खा, अब्बै तेरा बा आउन लुकाइदिए। वाची थाहा पायो भने तुलाई मुलाई दुईलाई मार्दी हुन् तेरा बा। कुन्डा लागि भएर खा।
ल ल इजा।
ओ बुढा, हाम्री चेलीलाई यसो त कबै हुन्थेन। रोग लाग्यो ब्याध लाग्यो के उपचार नै गर्थ्यो हो त?
भने चेला यो इसा हाम्रो नातिनीलाई त कबै हुन्थेन।
मैले उसलाई खाना मात्र दियाउँ।
हाल्लो पुइ तुला हाल्लो। खाना मात्र दियो भन्ने हुँदा?
मैले उसलाई खाना मात्र दियाउँ।
तेरो मात्र यही सिकाएको छ, संस्कृति तोडी मुन्टा लाली पाउडर पाली अन्त हिँड्नु लाग्यो हिँडे। तँ नानीको त कुखुरा पाल्नु छ।
हमारा माइत त हमारा यसा बेला हमारा सम्मान गर्थे, निको निको खाना दिन्थे।
यस्तो कहिल्यै भएको थिएन, यसो साथीकोमा पुग्नु पर्यो। ए तँ सही टाइममा मुन्टी चाहिँ, तँ यही गाउँको अलि जाने बुझेको, मलाई तेरो सहयोग चाहियो आज।
के सहयोग चाहियो तमलाई?
सुन, मेरा घर छुवाछुत भइगई, मुला खाइदी भएको छ, केही उपाय लाम त तँ।
म सहयोग त गरिहाल्नु, मुइलाई पैसा चाहिने हो।
म दिइहाल्नु तुलाई।
त्यसो भए आउँ धामी कहाँ जानु?
जाऊ लु त माथि।
ओ मुखिया बियर मुइलाई चाहिने हो, 4 बोतल बियर, ठिक छ?
ए रामे बियर दिन्छु तँलाई, 4 बोतल बियर।
ल ल।
लट्टी घुमाइबर मिठो मेरो नाम, कुरा गाट्टो मेरो काम, जनजातीय धामी झाँक्रीको गद्दो छ तेरो राम्रो काम।
भने तँ टोलो मलाई सिकाउँदो भइ। अर्को खुट्टा टोटो तेरो।
नारायण धामी हो म, के काम परिआइला तँ? म बिरामीलाई निको पार्दछु, कामी कामी। अनि के समस्या पर्यो तँलाई?
मलाई धामीको उहाँ जानु थियो, कता हुनुहुन्छ?
यतै हुनुहुन्छ धामी।
परमेश्वर, मेरा घर छुवाछुत भइगई, मुलाई
के भन्दो छ यसो छुवाछुत?
परमेश्वर, गल्ती भई माफी पाऊ परमेश्वर। परमेश्वर, चामल छ। परमेश्वर माफी पाऊ परमेश्वर, परमेश्वर निको गरिदिनु परमेश्वर, जे चाहिन्छ त्यही दिनु। परमेश्वर, समस्याको समाधान बताइदिनु पर्यो परमेश्वर।
समस्याको समाधान मेरो द्वारपालले भन्दछ।
परमेश्वर, कता छ तपाईँको द्वारपाल?
द्वारपाल यहाँ छ, यहाँ छ। त्यो कुरो नि मैले भन्ने हो, मैले म चाहिँ उहाँको
ए परमेश्वर, मैले के गर्नु पर्ने हो?
त्यो कुरो नि म अब्बै भन्ने हो। आज त ठुलै माछा हात परेछ, यसलाई फसाएर फ्राई गर्नु पर्यो।
परमेश्वरले के भन्नुभयो त?
हजुरको घरमा धेरै ठुलो छुवाछुत भइगयो, त्यसैले अब हजुरले परमेश्वरले जे माग्नुभयो त्यही दिनुपर्ने हो।
के माग्नु हो त परमेश्वरले? म सबै दिन तयार छु।
त्यो महाकालीले 4वटा बोका, 4वटा राँगा र 1 कट्टा जमिन मागेको छ।
हुन्छ, म त्यो सबै।
परमेश्वर केही कमी रहन्न।
हो?
त्यो त अब त मैले धामीज्यूलाई सोध्नु पर्ने हो।
म त दिने हो 10% मात्र, बुझिला तैँले? द्वारपालसँग मलाई 10% चाहियो।
द्वारपालले दिए भने ठिकै छ, नत्र म नै दिने हौ, मुलाई दिने हो 10%। मुलाई धामीले दिए भने मात्र म दिने हुँ, नत्रै नै दिने हो।
ए धामी त दिइहाल्छ नि यसलाई। कहाँबाट मिलेपछि दिने हो, नमिलेपछि मुलाई धन्दारा मुनि होला। ठिकै छ, मुई घर जान उहाँ।
ल ल, भोलि आयो है, भोलि चाँडै आयो।
साथी।
40 40 हाम्रो 20% त्यसको जय छ बढी जय, जय छ बढी जय, जय छ बढी जय। पुटुङ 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 पुटुङ।
मेरो नाम पाले, मेरो नाम केटी जिस्काउने मेरो काम। के हो रे साथी हो?
मेरो नाम हो काले, मलाई मनपर्छ लोकल कुखुरा र भाले।
मेरो नाम सबै साथीहरू मेरो पाले।
हो।
यो हाम्रो शिकार भयो ल, यसलाई अब हामीले मार्नुपर्छ।
गइहाल्नु यहाँबाट तपाईँ। के यही संस्कार थियो तपाईँको घरमा?
पट्टि माटो लाग्यो, भागे केटा।
होइन, ले चेली, तुइलाई भोक लाग्यो होली, कुन्टामी बसी भएर खा।
नमस्कार।
नमस्कार हजुर, मेरो नाम वडा अध्यक्ष केचुवाल हो मेरो नाम, घुस खाने मेरो काम। हजुरलाई के समस्या परेको होला?
मलाई त समस्या होइन, उहाँहरू चाहिँ समाजसेवक, हाम्रो गाउँमा विकृति देखेर आउनुभएको, उहाँलाई चाहिँ समस्या परेछ।
हजुरहरूलाई के समस्या परेको होला?
तपाईँको गाउँ ठाउँमा छाउपडी प्रथा सुरु भएको रहेछ वडा अध्यक्षज्यू।
के यो सही भइरहेको छ?
खै सर, मलाई थाहा छैन।
त्यसो भए त म यो छिटो नै समस्या हल गर्नेछु।
हुन्छ, छिटै नै गरिदिनु होला।
ल हस्।
नमस्ते मुखिया बा।
कुराली लिएर आए तु
मलाई त केही नै थाहा थिएन, मेरो साथीहरू जान्दछन्।
कहाँ छन् तेरा साथीहरू?
ए लाले पाले, ए लाले पाले काले छिटो।
के कुराली लिएर आए तम?
मलाई त केही थाहा छैन मुखियामा, मेरो साथीलाई थाहा होला।
तिनीहरू सहरीहरू केचुवाल गाउँमा गएका छन्।
तमलाई बेटी हान्नु तिनलाई ठिक पार्नु भने होइन, त्यही गुर्का हिलाइदिनु डाँडा बारी कटाइ।
देशी बुढो, ए देशी बुढो, तँलाई आज गाडको तल फाल्छु, यसलाई फाल्ने गाडको तल।
देशी बुढोलाई बाँध्नु पर्यो आज। ए तँ मेरो मान्छे भए त यसो काम त, यसो काम त तँ मेरो काम भए त अझ यसो काम त तँ के अरे यसो काम?
अलि पैसा चाहियो थियो के?
पैसा तेरा पैसा, ल तेरा पैसा।
मुखियासँग धोकेबाजी गर्दैछ तुई।
तिनलाई देखि कि अब अटी मुलाई खबर अरे।
तमले हामीलाई खबर गरे, हम पिटिहाल्छौँ तम।
ठिक,
हम जानु है।
ए रुक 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 रुक। ओ मेरी प्यारी साथी, जान्छ तँ छाउ बाँकी छै, तँ जाने कि नै यहाँबाट? जा जा।
केटीलाई जिस्काउने के?
छिटो छिटो
मान्नु पर्छ। या।
हुर्केर आयो जोबन हुर्केर, घाँस काट्ने हुर्केर आयो जोबन हुर्केर।
बचाऊ। केटी जिस्काउने मेरो काम।
मेरो नाम हो काले, मलाई मनपर्छ लोकल कुकुर र भाले।
मेरो नाम हो पाले, सबै साथीहरू मेरो पाले।
एक दुईटा कसै।
माफ माफ।
मारिहालौ यो केटीलाई, छिटो केटा।
ए ल मारियो। ए भागिहाल्यो, पछि कोही आउँछ। भाग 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 भाग। ए साथी, म पछि मुखियालाई भेट्न जाने हो है, ठिक छ? मुखियालाई पछि मुखियालाई भेट्न जान्छु।
आमा तमरी लट्ठीले मार्दो आज यही बुढीले यहीलाई। ए पक पक,
ए पक पक चेला, के गर्यो यसले त्यसो?
आज म धामी गाउँमा पुगी आएँ, देवता पो रिसाइका हाम्रा आएका लाग्दा यो गोठो पो छिर्या रहेछ।
तँ गोटा क्या खाने छिरेकी है? मैले उसलाई खाना मात्र दिएँ, तैँले उसलाई छोइ त नै भयो?
नै केही छुला म उसलाई। तँ मरेन केही नुछ, त्यो मरेन केही नुछ, हाम्रा देवता झन् रिसाइ आउन् बस।
के हामीले यति दुःख गरेर पाले हुर्क्याए, अझ मरे पनि केही आछिन भन्छ।
मुख लाग्दा तँ पक पक तुले काटेको हामीले।
ए पक, ए पक पक चेला, तेरी चेली ठुली कि हाम्रो देवता ठुला? चेली ठुली।
अझ झिको बोल्दैछ तँ।
ए मारिहाल्यो यिनले मलाई। ल ल छाड्दे अब।
आजबाट छिरी भने नि काटी राखिदिने हौ तुलाई।
जिन गए तैँलाई चिन्छ, तै छाउपडी गोठ।
लौ लौ।
अरे यो गोठमा को रहेछ? ए यो मुखियाको छोरी पो रहेछ। के भयो यहाँलाई? के छ नानु? ए ऊ बेहोस पो भएर रहेछ, हामीले उसलाई लग्नु पर्यो।
नमस्कार इन्सपेक्टर साहब।
नमस्ते, मेरो नाम हो डिएसपी लाली गोर्खाली। मलाई मनपर्छ नन भेज गाली र अरू किसाली। खै त दर्शकहरू यति भन्दैमा ताली।
ताली।
हजुरलाई के समस्या परेको होला?
हेर्नुहोस् इन्सपेक्टर साहब, तपाईँको गाउँमा यस्तो भइरहेको छ।
ए लोटे, ए बोटे, के भन्छ ए मोटे?
खै सर थाहा छैन।
हजुरको गाउँमा त अनर्थ पो भइरहेको रहेछ।
उनीहरूलाई के भयो?
बेहोस भएकी छिन् नि।
के गरेको होला?
यही गाउँका फटाहरूले नि।
हेर्नुहोस्, तिनीहरूलाई सजाय दिउँ।
र यसमा मुखियाज्यूको पनि हात छ।
हेर्नुहोस्।
र यही गाउँका वडा अध्यक्ष पनि।
सर जय नेपाल।
जय नेपाल। मेरो नाम हो डिएसपी लाली गोर्खाली। मलाई मनपर्छ नन भेज गाली र अरू किसाली। तैँले म सुनेको थिएँ तैँले घुस खाइ भनेर।
सर खाएन मैले घुस।
झुट नबोल।
सर खाएन।
सर तिमीलाई तैँले जिउने केही अधिकार छैन, मारिदिनु सर।
धामीकोमा जानु पर्यो आज सब सामान लिएर।
केटाहरू यिनीहरू यहाँ छ, समाति यिनीहरूलाई।
धामीकोमा जाउँ छिटो।
मुखिया भाइ, धामीकोमा छिटो भइहाल्नु, पछि पुलिस आउँछ।
ए, लट्ठी घुमाइबाट मिठो मेरो नाम, पुरा काट्टो मेरो काम। जनजाति हो धामीको गद्दो छ त्यो राम्रो काम। सम्झाइहाल्यो अहिले। अब नजा भन्नु छु म तिमीले।
तेरो अर्को उठ्नु भाँचिदिनु भयो।
मुखिया भाइ सही।
ए, सबै सामान आयो त।
परमेश्वर, मैले सबै सामान ल्याएँ।
ढिलो गर्नु हुँदैन। यो को मरेछ यहाँ? मेरो नाम हो डिएसपी लाली गोर्खाली। मलाई मनपर्छ नन भेज गाली र अरू किसाली। छ क्या हो दिमाग तेरो खाली? तेरो होला नि खाली।
ए बस्न, म को थाहा छैन, म यो गाउँको मुखिया हो, मुखिया।
म तिमीहरू फेरि मुखिया भएपछि।
ए कसलाई छोप्न आएको त यहाँ इन्सपेक्टर?
तिमीहरूलाई।
के हामीलाई के गरेको छौ यहाँ?
तिमीहरूले एउटा केटीलाई मारेको छौ।
को हो त्यो केटी?
हजुरको छोरी।
के रे? कसले मार्यो?
यिनीहरू फटा केटाहरूले मारेको हजुरको छोरीलाई।
हँ?